राजेश सर, हामी तपाईँद्वारा लिखित अथवा निर्देशित र निर्माण गरिएको फिल्म भविष्यमा कुन सालमा हेर्न पाउँछौँ?
समय यही नै त म भन्न सक्दिनँ, तर हामी काम गरिरहेका छौँ। एउटा किनकि आखिर मूलभूतले कलाकार नै हो म, यो कलाकारिताबाट कति टाढा पनि छैन म। सिनेमा अवश्य पनि गर्ने हो, भूमिका अवश्य पनि निर्वाह गर्ने हो, तर हरेक कुरा चाहिँ नि अब समयअनुसार कसरी जाने भन्ने मात्रै हो। विगतमा जे जसो गरेँ त्यो अब इतिहासको पाठ्यमै छ। अब वर्तमानबाट अगाडि कसरी बढ्ने भन्ने एउटा नयाँ मोडबाट चाहिँ नि थालनी अवश्य पनि हुन्छ। त्यही किसिमको भूमिका अहिले त्यही समय सापेक्ष किसिमको चाहिँ नि चलचित्रहरू, विषयवस्तुहरू मा कसरी आउने भन्ने मात्रै हो। त्यसैको चाहिँ नि म योजनामा छु, किनकि भूमिका मात्रै गर्नको लागि चाहिँ मलाई अभाव छैन। भूमिकाहरू त मलाई अहिले पनि अफर आइरहेछ, तर मैले के सोध्छु भने अब खालि भूमिका गर्नको लागि मात्रै भूमिका गर्यो र त्यसले कुनै उल्लेखनीय उपलब्धि खासै गरेन भने चलचित्र आउँछ जान्छ, त्यसमा केही मतलबै भएन। र त्यसले मलाई खासै यो मोडमा चाहिँ नि खासै केही फाइदा चाहिँ नि गराउँदैन। अब यो मोडमा आएर अब चलचित्रमा काम गर्नु भनेको चाहिँ नि मेरो सक्दो उद्देश्य चाहिँ नि के हुन्छ भने एउटा नयाँ ढङ्गबाट आफै जान सकिन्छ कि, चाहे त्यो पात्रलाई लिएर होस्, चाहे आफ्नो कलाकारितालाई लिएर होस्, चाहे समग्र चलचित्रलाई प्रस्तुत गर्ने तरिकालाई लिएर होस् भन्ने चाहिँ चाहना चाहिँ नि छ अहिले। अब त्यो बनाइसकेपछि गरिसकेपछि अब यहाँहरूले त्यसलाई कसरी स्वीकार्नुहुन्छ, त्यो सफल हुन्छ हुँदैन भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छँदैछ। तर अहिले चाहिँ नि मेरो मेन प्लानिङ चाहिँ नि त्यही नै हो। खालि एबिसी फिल्मबाट यो भूमिका आछ, त्यो भूमिका आछ, यो पनि गरौँ त्यो पनि गरौँ भन्ने चाहिँ छैन। अब विगतमा एउटा फर्मेटमा बन्थ्यो, एउटा विभिन्न गरेँ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ त्यो किसिमको दोधारमा छु म। त्यही दोधारमा भएको कारणले पनि मैले अब आएका अफरहरू खासै चलचित्रहरू गरेको पनि छैन अहिले। तर अब भविष्यमा आयो भने चाहिँ नि त्यही उद्देश्य, त्यही सोचाइका साथ चलचित्र निर्माण गर्न चाहन्छु, चलचित्र चाहिँ नि भनौँ न पस्कन चाहन्छु। अब सोचे जस्तो सफल हुन्छ हुँदैन भन्ने कुरा त रिलिज भएपछि मात्रै थाहा हुन्छ।
सर मेरो
नमस्कार, म सागर बसाइ। मैले राजेश हमाल मेरो चाहिँ अब एकदमै भनौँ न अब हाम्रो महानायक धेरैले मन पराउने मान्छे राजेश हमाल, रवि लामिछाने, विजय लामा पाइलट जस्ता मान्छेहरू मिलेर चाहिँ एउटा राम्रो पार्टी बनाएर नेपाललाई अगाडि बढाउनु।
यो त्यही कुरा हो कि यो मैले अघि सुरुवातमा भने नि त तपाईँहरूलाई, एउटा व्यक्ति जब खेलकुदमा लाग्छ खेलकुद मात्रै सोध्छ, व्यक्ति कलाकारितामा लाग्छ यसलाई कसरी सफल बनाऊँ, तर एउटा बिन्दुमा पुगिसकेपछि अब मैले अब यसमा योगदान दिनु पर्यो, त्यसमा योगदान दिनु पर्यो भन्ने कुराहरू आउँछ। त्यसैको परिणाम पनि हो, किनकि तिनैजना व्यक्तिले आफ्नो पहिलो खुड्किला त भिन्दा भिन्दै क्षेत्रमा लागेको हो, होइन? विजयजीले चाहिँ नि आफ्नो अब कलाकारिता पनि गर्नुभयो, तर पाइलट कसरी सफल पाइलट हुने भन्नेतिर लाग्नुभयो होला। रविजीले पनि एउटा सफल पत्रकार कसरी बन्न सक्छु, पत्रकारितामा कसरी चाहिँ योगदान दिलाउन सक्छु सही ढङ्गबाट भनेरै लाग्नुभयो। म पनि आएर कलाकारितामा लाग्दाखेरि पहिलो खुड्किला चाहिँ नि कलाकार, सफल कलाकार, राम्रो कलाकार कसरी बन्न सक्छु भनेर लागेँ। त्यसकारण त्यो हो। अब तपाईँले यो प्रश्न गर्नुको सबभन्दा विडम्बना चाहिँ नि के छ भने हाम्रो जस्तो राष्ट्रमा जहाँ चाहिँ नि जसले पहिलो खुड्किला राजनीति गर्छु भनेर लागेका जो व्यक्तिहरू हुनुहुन्छ, होइन, जति पनि नेताहरू हुनुहुन्छ, विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ, उहाँहरूले त आफ्नो जीवनको पहिलो पाइला नै राजनीति गर्छु भनेर उहाँले थाल्नुभयो, जसरी म कलाकार गर्छु या अरू कसो गर्छु। उहाँहरूबाट चाहिँ नि सोचेको जस्तो चाहेको जस्तो परिणाम प्रतिफल नभएको कारणले चाहिँ नि यो सबै अल्टरनेटहरू खोजिएको हो। यदि जो व्यक्तिले चाहिँ नि राजनीति गर्छु भनेर लागेको व्यक्तिहरूबाट चाहिँ नि विकास राष्ट्रले पाएको भए, यदि धेरै ठुलो गुनासाहरू नभएको भए सायद समाजले चाहिँ नि अन्यहरू अल्टरनेटहरू चाहिँ खोज्दैन थियो। आज नेपाली समाज त्यही अवस्थामा छ। आफूले आफ्नो समाजमा भएका जो सोकल नेताहरू जसले निरन्तर चाहिँ नि राजनीतिमा लागे, राजनीतिक परिवेशलाई नजिकबाट बुझे, विभिन्न कालखण्डमा उहाँहरूले सङ्घर्ष पनि गर्नुभयो, त्याग बलिदान पनि गर्नुभयो। खालि अहिले एउटा बिन्दुमा आएर गर्नुपर्ने बिन्दुमा आउँदाखेरि मात्रै उहाँ कता कता असफल हुनुभयो र त्यसै कारणले चाहिँ नेपाली समाजले चाहिँ नि अब विभिन्न अन्य क्षेत्र, यो त तपाईँले तिनवटा क्षेत्र मात्रै भन्नुभयो होइन, कसैले राम्रो पुलिस अफिसर भएकोलाई पनि अब यो व्यक्ति आइदियो हुन्थ्यो, राम्रो व्यापार गरेको व्यक्तिलाई पनि यो व्यक्ति आइदियो हुन्थ्यो, या अन्यहरू प्रशासनमा राम्रो गरेको व्यक्तिलाई पनि यो व्यक्ति आइदियो हुन्थ्यो भन्नुको कारण किन हो भने जो व्यक्तिले राजनीति गर्नु पर्ने हो सही ढङ्गबाट, तिनीहरूबाट चाहिँ खासै राष्ट्रले परिणाम पाइरहेको छैन। त्यो चाहिँ हाम्रो राष्ट्रको विडम्बना हो। तर त्यो हुँदाहुँदै पनि राजनीति भनेको कुरा चाहिँ नि नगर्ने भन्ने हुँदैन कुनै पनि व्यक्ति, किनकि अन्तिम राज्यको हरेक कुरा चाहिँ तपाईँको प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ राजनीतिसँग नै सरोकार राख्छ।